चार पाउ चार पाउ गर्ने झन् के जाला। यो चाहिँ सुकेको ठुटामा यो माथिको साइड हो, माथि चाहिँ रातो रातो छ। पर्छ। च्यातिएला होइन, च्यातियो नै जिन्दगानी। यो ज्याकेट नलाएर आएको भए हुने रहेछ। प्यारो ज्याकेट च्यातियो नि। प्यारो भन्दा नि यो सबभन्दा तातो छ कि। निकै भयो नि त, जस्तो नै 12-15 वर्ष नै भयो नि त जङ्गल यस्तो धेरै राम्रोसँग नछिरेको, अनि जङ्गलैमा चाहिँ नपुगेको चाहिँ।
मेरो उखाल्नु नि त दुई चारवटा सबै साथीहरूलाई।
तर केही न केही चाहिँ हो है दिदी, यो I think जडीबुटी नै पनि हुनसक्छ।
खै के हो भाइ, त्यही पनि।
यो पत्ता नभएको रुखहरू जति सबै लप्सीको रुखहरू है, तर लप्सीको जोन नै बनाउन खोजेको थियो क्या अरे यहाँनिर। यहाँ मन्दिर छ, यहाँ भाइहरू हुनुहुन्छ। हेलो भाइ।
हेलो हेलो दिदी, हेलो।
मेरो भ्लग छ नि यो फेरि।
युट्युबमा पनि हाल्नुहुन्छ?
त्यही भएर त भिडियो बनाइरहेको छु, होइन भने त मेरो कामै छैन।
अहिलेसम्म भन्नु भएन त अनि।
राम राम राम। अब चाहिँ गएर सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, भिडियो हेर्ने, सबै गर्ने।
ओके ओके, ल दिदीको भ्लगमा मलाई पनि स्वागत छ। साउट आउट दिनु पर्यो दिदी।
सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज हामी जङ्गलमा के के गर्छौँ भन्ने कुरा चाहिँ अहिले म तपाईँहरूलाई फेरि देखाउँछु। हुन त एउटै एउटै टाइपको आइरहेको हुन्छ भिडियो।
दिदी नाम भनिदिनु पऱ्यो युट्युब च्यानलको।
हजुर, मेरो घुमफिर नेपाल छ, तर अब मिस मनु जेरो
मनु मिस, मनु मिस।
गरेपछि चाहिँ आउँछ।
त्यो पनि हामी भरे चेक गर्नेछौँ।
ओके,
नमस्ते नमस्ते दिदी।
नमस्कार दिदी। दिदीसँग त कुरा छ है मेरो। हत्तेरी, हाम्रो अध्यक्ष,
नमस्ते।
धन्यवाद। दिदीको भ्लगमा स्वागत छ। ल,
तपाईँको बाइक अलि
गणेश देवी वनदेवीको मन्दिर यहाँ तल छ। यहाँ चाहिँ शिवजी शिवलिङ्ग रहेछ यहाँ। अनि तर यहाँ बनाइसकेछ हौ धेरै चिज। यहाँ यो वाल लगाउने काम भएछ, शिवलिङ्ग छ यहाँ। अनि जस यहाँ भविष्यमा राम्रै हुनेवाला छ है। यहाँ शिवजीको गण हुनुहुन्छ साँडेजी। अनि टक्क लगाएर यो एरिया पुरै समाउनु खोजेको रहेछ। यहाँ मन्दिरको एरिया धारा बनाएको छ, यहाँ माथि ट्याङ्की छ। यहाँ दिदीहरू हुनुहुन्छ, पुरा गफ दिँदै हुनुहुन्छ दिदीहरूले। यहाँ चाहिँ एउटा पार्क अनि मन्दिर पार्क होइन, पिकनिक स्पोट त्यहाँ स्टल भयो भने होइन, समग्रमा सबै कुरा चाहिँ मिलाउन खोज्नु भएको रहेछ दिदीहरूले। खासमा नराम्रो कन्सेप्ट नराम्रो होइन, आफैमा कन्सेप्ट राम्रो छ, तर नेपाल सरकारको ऐन र कानुनको परिधिभित्र रहेर काम गर्न चाहिँ अलिक मुस्किल हुन्छ क्या। यो चाहिँ फेरि अब वनको छेउतिर भएको कारणले पनि चाहिँ तपाईँको अलिकति सेन्सिटिभ, अब केही वनलाई टच नगरेर काम गर्दा पनि केही टच गर्यो कि भन्ने टाइपको लाग्ने मान्छेको यो तारो सबै ठाउँबाट सजिलो हुन्छ नि त देख्नलाई, त्यस्तो भइरहेको हुन्छ कि। अनि यहाँ चाहिँ एउटा ऊ छ कि यो पानी ट्याङ्की छ। यो पानी ट्याङ्की यो लप्सीको जोन छ यहाँ। लप्सीको जोनै बनाउनको लागि भनेर पहिल्यैबाट उहाँहरूले चाहिँ गर्दै ल्याउनु भयो। यो पत्ता खसेको जति सबै लप्सीको रुखहरू हो। र यहाँ माथिबाट चाहिँ राम्रै देखिन्छ। पारिपट्टि भयो चाहिँ तपाईँको स्विजरल्यान्ड पार्क, यो तल मुनि दहचुक, यो एरिया चाहिँ थानकोटको एरिया हो। अब म फर्किन्छु यहाँबाट। आज हाम्रोको मुख्य काम भनेको चाहिँ वन स्रोत सर्वेक्षण नै हो। फेरि पनि निकै एउटा सामुदायिक वनहरूमा चाहिँ वन स्रोत सर्वेक्षणको कामहरू गर्नुपर्ने र कार्ययोजना निर्माण गरिदिनु पर्ने भएको भएर हामीले त्यो काममा चाहिँ सहयोग गर्नको लागि भनेर खटिएका छौँ हामी स्टाफहरू।
त्यतिखेर पनि एकजना सर आउनु भएको थियो, अनि
यस्तै छ समग्रमा।
रुख थियो कि यो यसमा होइन, अनि रुखहरू कति कटान भएर अनि हामीलाई चाहिँ मतलबै नगरिकन है निर्वाचनहरूसँग माङ्गल सामुदायिक वनलाई सफा मिलाएर यताउता
यो तुले मृगले खने होला। यो पानी ट्याङ्की छ यहाँ। अँ यो के गरेको दिदी हो?
डोजर के डोजर
दिदीले है छ्याप छ्याप्ती आउने रहेछ नि त बदल त
बँदेल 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 बँदेलले खनेको डोजर भन्दा आउँछ नि
बँदेल।
बँदेलले।
है।
पहिला पहिला भए बलदाईको बुङ्गुरले भन्थे नि, बलदाईको बुङ्गुर भन्थे
कसले दिदी?
ऊ यहाँ
क्या।
ए
घर हुने
अब अहिले चाहिँ बन्द, अब बुङ्गुर पाल्दैन नि त अहिले।
पहिला त देवको दिदीहरू पनि आउँथ्यो नि यहाँसम्म।
त्यो त भन्नु बेला बलदाईको बुङ्गुर भन्थ्यो।
ल अब यसरी चाहिँ जाने
त्यो राम्रो देखेको भ्यू सिन।
आएन, अरू ठाउँमा आएँ, अरूसँग 300 रुपियाँ किलो तिरेर खाएँ।
300 रुपियाँ
कति महँगो नि,
2 किलो 3 किलो जति
हामीले स्कुलमै खाने, स्कुलमा टिचरले खुवाउने स्कुलमा कि
हो र?
यहाँ होइन होला, यहाँ माथिबाट होला मान्छे,
होइन भने आउनु
यो माथिबाट हो भने
सास झाला जस्तो भइगयो अहिले।
होइन।
यस्तो पनि छ होला यो जङ्गलमा।
म त पहिला हिँड्ने बाटो त सबै बिर्सिसकेको छु त।
त्यो चिम्टा हुन्छ नि सिस्नो टिप्ने, लिएर आउनु पर्ने रहेछ।
हजुर
सिस्नो टिप्ने चिम्टा
अहिले
अँ
तपाईँ सिस्नो टिप्छ अहिले एकछिन उहाँ त्यहाँ माथि पुगेर तल पुग्दा रात परेर पानी भएर अहिले केही बोकेको छैन।
दिदीले मार्ने भयो नि दिदीले।
एउटा बोकेको उता लागिहाल्यो।
यसको नाम के हो थाहा छ?
नै
त्यो निलगेडी कि के भन्छ,
ए कितना मुस्किल है। ओहो
बहुत मुस्किल है।
होइन हो गोमा दिदी,
हो यतै हो यतै हो।
हजुर
कहाँ हिँड्नुभएको यस्तो?
अनि जङ्गल पो हो त।
कहाँ हिँड्नुभएको यस्तो दिदीहरू?
हेर्नु यहाँ मृगको बर्देउला
कहाँ भर्खर आएछ है?
पहिला त मैले एउटा काली भेटाएको थिएँ, अहिले पनि भेटाए त खानुहुन्थ्यो नि है।
त्यस्तो हुन्छ कि के चाहिँ हो?
काली
समात्नु भयो?
अरूले पासो थापेर त, अनि त्यसपछि मैले मेरो दस पासो पऱ्यो।
अँ ए अँ
भिडियो बनाउन गर्दै
भन्नु न।
यस्ता यस्ता साथीहरूसँग सङ्गत गरेर रमाइलो लाग्छ कहिले।
हेर्नु, सुँगुरको दाउरा पनि रहेछ।
अरूले थापेको पासोमा परेको।
एउटा काली भेटेको थिएँ, अनि त्यसपछि खाएको मैले।
अँ
काम मात्रै भिन्दै भिन्दै हो।
यस्तो खन्छ कि बँदेलले, बँदेलले खनेको होइन, घर लगेर पाल्नुपर्ने भयो बँदेल त।
हजुर यो त मान्छेले खने होला नि तरुल।
हो र, तरुलको रुख छ त त्यहाँ।
तरुलको रुख त गइसक्यो त।
अलिकति खुल्ला जस्तो ठाउँ पुग्यो, तर लास्टै अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ।
दाउरा लाने कि त भरे आएर ताप्नु
दाउरा त थुप्रै रहेछ नि त, त्यही भएर त आउँदो रहेछ त्यो मान्छेहरू। घाँस पनि रहेछ अलिअलि।
घाँस पनि छ।
अँ
साथी भए त खाँदै मर्दै आयो।
हो, कस्तो राम्रो हेर्नु न, यो घाँस खान्छ नि त मजाले।
एकै ठाउँमा एक भारी हुँदैछ कि घाँस यो ऊ त्यो हेर्नु नि, यो घाँसहरू यो यहाँ दाउरा हेर्नु त यहाँ कस्तो मजाको।
हो हो, दाउरा सबै कुरा रहेछ तपाईँको जङ्गलमा चाहिँ, सबै कुरा रहेछ।
सबै कुरा छ, पानी र खानेकुरा मात्रै छैन।
अँ रहेछ। सजिलो चाहिँ छैन है, तर रमाइलो पनि हुन्छ यो बाटो आउनलाई। यो बाटोमा जिन्दगीमा अब हिँडिँदैन के अरे होइन। ए म गुडेँ तलैतिर।
यस्तो वनमा त हिँडिन्छ नि त। तराईतिर चाहिँ सजिलो है, तराईतिर
हजुर
बेलामा मैले पनि चर्खाएर गएर खाएँ भए तपाईँहरू जस्तै तालिम प्राप्त हुन्थ्यो जङ्गल हिँड्नलाई। हेर मेरो मुटु भट्याक भट्याक गरेर
जुका त छैन होला, तर जुका टोके जस्तो लाग्छ है।
अहिले आउँदैन फेरि।
के त्यही पहिले सहिले के हो तल तेर्सो तेर्सोमा हिँडे खाने कमबाट खानु। एक घन्टाको हिँडाइपछिको थकाइ होइन त यो, हुँदैन त।
एक घन्टा भयो है। हेलो भाइ, कता?
हजुर
यता यता यता।
यता यता।
तर यहाँनिर ऊ रहेछ के अरे,
के भन्नुहोस् त?
ऊ त्यहाँ हेर्नु, त्यो ऊको वन तरुलको ऊ होइन लहरा,
ए छ छ
पहेँलो पहेँलो।
हुन्छ यता
खनौँ न हौ दिदी,
हुन्छ, अर्कोचोटि खनौँला।
भोलि नै आउँला के बरु।
तपाईँलाई थाहा छैन बन्दर सन्तरले यस्तो खन्न के गर्नु दिँदैन नि हाम्रो सामुदायिक वनमा, कारवाही पर्नु
हो र, खनेर दिनु नि त, त्यसो भए खन्दा कारवाही हुन्छ भने।
अँ भन्नु विचार गर।
तपाईँले अघि के को लहरा भन्नु? अनि त्यसमै त्यही झोलामा पठाएको कि मेरो पूजा पनि।
लास्ट गाह्रो छ बाटो त, सबले माया गर्छ हौ, लहरा लुहुरी, लहरा लुहुरी सबले माया गर्दा हुन्छ।
छुट्यो चाहिँ
लट्न नपाए है, लट्न चाहिँ नपाए।
के अप्ठ्यारो
तपाईँहरू हिँड्दा हिँड्दै बाटो बनिसकेको हुन्छ कि म आउँदा।
अनि तपाईँ त सानो मान्छे, मेरो विचार त बुझ्नु होला नि। मैले हाँगा ल्याएको क्या, हाँगा समाउला भनेर उता भेटबोरोहरू
गाह्रो त गाह्रै छ, गुड्कियो भने चाहिँ तलै पुगिन्छ। यो चाहिँ पँधेलको
हाम्रो पुर्खा बाबादारै हो रहेछ ल, हाम्रो पुर्खा बाबादारै हो रहेछ।
पर्खौँला। कन्फर्म भयो। तर दिदीहरू एकदम एनर्जेटिक, पावरफुल, इम्युनिटी फुल भएको। ए
अब सकिन लाग्यो, सकिन्छ है भाइ।
लास्टै गाह्रो छ हौ,
अन्धकार त छ नि, पानी पऱ्यो थोरै।
तर रमाइलो पनि छ। म त पहिला सानोमा चाहिँ यस्तो खालको जङ्गलहरू के होइन, घाँस काट्न दाउरा गर्न गइराखेको भएर त्यस्तो धेरै अप्ठ्यारो त गाह्रो त भएको छैन, र पनि फेरि त्यसकारण अलिकति गाह्रो जस्तो त भएको छ, तर पनि रमाइलो भयो। त्यही बाटो हो, अब म फेरि हेर्दैछु यो बाटो है। थाहा छ के चाहिँ हो यो ब्याक साइड है, यो चाहिँ ब्याक साइडबाट देखेको यस्तो यो ठुटामा दिने चाहिँ कसले हो के?
उसले जिल्ला के अरे सब डिभिजनले भत्ता नदिनु त तपाईँलाई मैले जाने चाहिँ भन्नुपर्छ त्यो सरलाई।
अँ लु अगाडि लागौँ त भाइ, यो भिरको ओह्रालो बाटोमा अगाडि लागौँ त। त्यो सुकेको होला नि होला है के के आगाहरू त त्यहाँ।
दुःख छ कि काम गर्नलाई भोगीलाई मात्रै थाहा छ।
यहाँ पनि रहेछ च्याउ त, के च्याउ थाहा भएन तर रहेछ।
आउनु नानी आउनु।
हुन्छ
कस्तो लागिरहेको छ भाइ?
अहिले अलिक माथि पुगेर अनि सोध्नु।
खै कहाँ छ त्यो भाइ?
त्यही त हो।
उफ
छैन। ए खर निकालिदियो नि भाइ, त्यसले खरै निकालिदियो।
के भएको थियो, के भएको थियो?
पिकनिक गएको होइन सिनियर सिनियर सरहरू के, अनि लागेर पिठो भएपछि चाहिँ अनि हामीलाई समाउनु आउने हो।
अँ अँ
काम नआउने के
गमला लगेर रोपे पछाडि एक्स्ट्रा अर्को फुल हो क्या यो।
कस्तो हो त, के हो त त्यो?
के त मलाई पनि थाहा छैन साथी, गमलामा हालौँ अब यसो राम्रै लाग्यो लगेर हालिदिउँ न त के छ र होइन।
कस्तो राम्रो। अँ हालिदिउँ हालिदिउँ, त्यस्तै त्यस्तै लाग्यो, तर मैले चिन्न त चिनेन।
अर्किड हो र दिदी यो हो कि नि
ल यसो सोध्यो।
यस्तै त्यस छाया छायामा पराउने कि चिसो
अँ त राम्रो छ है।
हुन्छ गएर के रोप्नु भयो।